जिल्ला अदालत रूपन्देहीमा उपस्थित भए रवि लामिछाने। सुप्रिम सहकारी ठगी प्रकरणमा आजबाट थुन्चेक बहस सुरु हुँदै। रवि लामिछाने विरुद्ध बहस गर्न काठमाडौँमा दुर्व्यवहार भोगेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी पनि रूपन्देही जाँदै। दर्शकबिन, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा कास्की र काठमाडौँबाट रिहा भएका रवि लामिछाने आज पुनः जिल्ला अदालत रूपन्देहीमा उपस्थिति भएका छन्। त्यसका लागि रवि लामिछाने हिजै बुटवल पुगिसकेका थिए। पोखरा हिरासतमा रहेकै समयमा उनलाई बुटवल लगेर केही दिन हिरासतमा राखेर बयान लिइएको थियो। उक्त बयानका क्रममा रवि लामिछानेले सहकारी ठगीमा आफ्नो कुनै संलग्नता नभएको बताएका थिए। गोर्खा मिडियामा एउटा कर्मचारीको नाताले आफ्नो भूमिका निर्वाह गरेको उनले बयानमा बताएका थिए। आफू प्रबन्ध निर्देशक रहेको नाताले कम्पनीको दैनिक खर्चका लागि चेक काटेको हुँ। सहकारी ठगिएको पैसाबारे मलाई कुनै जानकारी छैन, रवि लामिछानेले बयानमा भनेका थिए। रवि लामिछानेले जे जस्तो बयान दिए तापनि प्राप्त प्रमाणको आधारमा उनी दोषी हुन सक्ने भन्दै प्रहरीले रायसहितको प्रतिवेदन सरकारी वकिलको कार्यालय रूपन्देहीलाई बुझाएको थियो। प्रहरीको राय अनुसार सरकारी वकिलको कार्यालयले रवि लामिछाने विरुद्ध ठगी तथा सङ्गठित अपराधको कसुरमा मुद्दा दर्ता गरेको छ। जिल्ला अदालत रूपन्देहीमा उपस्थिति भएका रवि लामिछानेले आज न्यायाधीश समक्ष बयान दिनेछन्। त्यस लगत्तै काठमाडौँमा भएको बहस जस्तै रवि लामिछाने विरुद्ध आजबाट थुन्चेक बहस सुरु हुनेछ। यदि सरकारी वकिलले चाहेमा रवि लामिछाने पक्षका वकिल र सरकारी वकिलबीच आजै थुन्चेक बहस सकेर रवि लामिछाने धरोटीमा रिहा हुन सक्नेछन्। तर सरकारी वकिलले रवि लामिछानेलाई केही दिन हिरासतमा राख्ने नियत राख्यो भने काठमाडौँमा जस्तै बहस लम्ब्याउन पनि सक्नेछ। रवि लामिछानेलाई केही दिन हिरासतमा राख्नका लागि काठमाडौँ सरकारी वकिलको कार्यालयले रवि लामिछाने विरुद्ध बहस गर्नका लागि 11 जना वकिलहरूलाई मैदानमा उतारेको थियो, जसकारण रवि लामिछाने थप 3 दिन हिरासत बस्नु परेको थियो। कस्तो थियो पोखराको मुद्दाको प्रकृति? रवि लामिछाने विरुद्ध पोखरामा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण गरी 3वटा कसुरमा मुद्दा अभियोजन गरिएको थियो। तीनवटै मुद्दामा तत्काल प्राप्त प्रमाणको आधारमा रवि लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने मनासिब आधार नदेखिएको भन्दै जिल्ला अदालत कास्कीले 65 लाख धरोटीमा रिहा गरेको थियो। कस्तो थियो काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको मुद्दाको प्रकृति? पोखरामा रवि लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण गरी 3वटा कसुरमा मुद्दा अभियोजन गरिएको भए तापनि काठमाडौँमा भने रवि लामिछाने विरुद्ध सङ्गठित अपराध र ठगी कसुरमा मुद्दा दर्ता गरिएको थियो। दुवैतर्फका वकिलहरूको थुन्चेक बहस सकिएपछि उक्त कसुरमा तत्काल प्राप्त प्रमाणको आधारमा निर्दोष रहेनछन् भन्न सकिएन भन्ने आधार देखाउँदै जिल्ला अदालत काठमाडौँले रवि लामिछानेलाई 60 लाख धरोटीमा रिहा गरेको थियो। यस्तो छ रूपन्देहीको मुद्दाको प्रकृति। रूपन्देही जिल्ला अदालतमा रवि लामिछाने विरुद्ध जिल्ला अदालत काठमाडौँमा जस्तै ठगी र सङ्गठित अपराधको कसुरमा मुद्दा अभियोजन गरिएको छ। सहकारी ठगी अन्तर्गत मुद्दा चलाउन म्याद नागेपछि प्रहरीले अर्को बाटो अपनाएर ठगी तथा सङ्गठित अपराधको कसुरमा अनुसन्धान गरेको थियो, जसलाई सदर गर्दै सरकारी वकिलको कार्यालय रूपन्देहीले रवि लामिछाने विरुद्ध ठगी तथा सङ्गठित अपराधको कसुरमा मुद्दा दर्ता गरेको हो। के धरौटीमा छुट्लान् त रवि लामिछाने? दर्शकबिन, जिल्ला अदालत कास्कीमा रवि लामिछाने विरुद्ध सबैभन्दा कडा मुद्दा लगाइएको थियो। उनी विरुद्ध जिल्ला अदालत कास्कीमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण गरी 3वटा कसुरमा मुद्दा अभियोजन गरिएको थियो। सोही अभियोजनका आधारमा रवि लामिछानेको संसद पद समेत निलम्बन भएको थियो। ठुलो भनिएको मुद्दामा रवि लामिछाने धरोटीमा रिहा भइसकेका छन् भने रूपन्देहीको जस्तै प्रकृतिको मुद्दा लगाइएको जिल्ला अदालत काठमाडौँबाट पनि उनी 60 लाख धरोटीमा रिहा भएका छन्। एउटै प्रकृतिको मुद्दा रहेको रूपन्देहीबाट पनि रवि लामिछाने धरोटीमा रिहा हुने पक्का पक्की जस्तै छ। यद्यपि रूपन्देहीमा थप केही नयाँ तथ्य र प्रमाणहरू भेटिएको खण्डमा भने रवि लामिछानेलाई जिल्ला अदालत रूपन्देहीले पूर्वपक्षका लागि जेल चलान गर्न सक्नेछ। रवि लामिछाने विरुद्ध उच्च अदालत पोखरामा मुद्दा दर्ता।
दर्शकबिन, सरकारी वकिलको कार्यालय कास्कीले रवि लामिछाने विरुद्ध पुनः उच्च अदालत पोखरामा मुद्दा दर्ता गरेको छ। जिल्ला अदालत कास्कीको आदेशमा रवि लामिछाने धरोटीमा रिहा भएपछि जिल्ला अदालत कास्कीको उक्त निर्णय चित्त नबुझेको भन्दै सरकारी वकिलको कार्यालय कास्कीले रवि लामिछाने लगायत थप 7जना प्रतिवादीलाई पूर्वपक्षका लागि जेल चलान गर्नुपर्ने भन्दै उच्च अदालत पोखरामा निवेदन दिएको हो। अन्त कहाँ कहाँ छ रवि लामिछानेको मुद्दा? रवि लामिछाने विरुद्ध जम्मा 5वटा जिल्लामा सहकारी ठगी, सङ्गठित अपराधको कसुरमा अनुसन्धान गरिएको थियो। पोखरा, काठमाडौँ र रूपन्देहीको हकमा मुद्दा दर्ता भइसकेको र चितवनको हकमा प्रहरीले अनुसन्धानसहितको प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाइसकेको छ। यता पर्सामा पनि रवि लामिछाने विरुद्धको अनुसन्धान अन्तिम चरणमा पुगेको र केही दिनमा अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाउने पर्सा प्रहरीले बताएको छ। यसरी विभिन्न 5वटा जिल्लामा रवि लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र ठगी लगायतका कसुरमा अनुसन्धान गरिएको थियो। यद्यपि मूल मुद्दामा रवि लामिछाने धरोटीमा रिहा भइसकेकाले अब अन्तिम टुङ्गो नलागेसम्म रवि लामिछाने जेल जानुपर्ने सम्भावना निकै न्यून रहेको छ। दोस्रो पटक सरकारमा गएपछि घटेको रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज सहकारी काण्डपछि ह्वात्तै बढ्यो। जताततै रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा। राज्यले बदनियत साध्दा रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई फाइदा। दर्शकबिन, सबैलाई लागेको थियो सहकारी काण्डपछि राष्ट्रिय स्वतन्त्र पार्टी विलीन भएर जानेछ। त्यस्तो लाग्नु पनि स्वाभाविक नै हो। नेतृत्वमाथि नै गम्भीर आरोप लागेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्व सकिनेछ भन्नेहरूको जमात बाक्लो थियो। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्व सकिन्छ भन्नेहरूका लागि रवि पक्राउपछि केही दिनसम्म त भात खाने फुर्सद समेत थिएन। उनीहरू भ्याई नभ्याई विभिन्न मिडियामा गएर अन्तर्वार्ता दिनुका साथसाथै पत्र पत्रिकाहरूमा अन्तर्वार्ता दिँदै रवि लामिछानेको अस्तित्व सकिएको र राष्ट्रिय स्वतन्त्र पार्टी अब सकिने भन्दै अफवाह फैलाउँथे। तर त्यसको ठिक उल्टो राष्ट्रिय स्वतन्त्र पार्टी सहकारी काण्डपछि झन चर्चामा रहेको छ। फलस्वरूप सम्पूर्ण नेपालीहरू राष्ट्रिय स्वतन्त्र पार्टीप्रति नै आकर्षित भएका छन्। सबैलाई लागेको थियो रवि लामिछाने पक्राउ परे अब उनी पूर्वपक्षमा जेल चलान हुन्छन्। जब रवि लामिछाने धरोटीमा रिहा भए त्यसपछि भने यस्तो सोच्नेहरूका लागि रातको निद हराएको छ, दिनको भोक हराएको छ। विशेष गरी नेकपा एमाले पङ्क्ति रवि लामिछाने धरोटीमा रिहा भएपछि नराम्रोसँग झस्किएको छ। यता काङ्ग्रेसको एक खेमा पनि रवि लामिछाने रिहा भएकोमा असन्तुष्ट देखिन्छ। विशेष गरी शेरबहादुर देउवा र गगन थापा खेमा रवि लामिछाने रिहा भएकोमा असन्तुष्ट छ। फलस्वरूप रवि लामिछानेको मुद्दा यतिबेला पुनरावेदनका लागि उच्च अदालत पोखरामा दर्ता गरिएको छ। यता रवि लामिछाने विरुद्ध रूपन्देही र चितवनमा पनि मुद्दा दर्ता भएको छ। तर मूल मुद्दा भएको पोखरा र दोस्रो शक्तिशाली मुद्दा रहेको काठमाडौँ जिल्ला अदालतबाट नै रवि लामिछाने धरोटीमा रिहा भएकाले अन्य जिल्लामा पनि धरोटीमा रिहा हुनेछन्।
आजसम्म रवि लामिछाने लुकेर हिँडेको देख्नु भएको छ? अँध्यारो निनौरो ठुस्स परेको, लुकेको, हारेको देख्नु भएको छ र? किनकि गल्ती गरेको छैन, शानले यसै गरी हिँड्छु, यसै गरी जवाब दिन्छु, जीवनभर दिइरहनेछु। र नेपालको सहकारी ठगीमा शानले छाती ठोकेर भन्छु, सबभन्दा धेरै दुईटा ठुला दलको, त्यसपछि तेस्रो ठुलो दलको सहभागिता छ।